हरिशरणम, ओम नमः शिवाय, जय श्री राधे। धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम भक्तवृन्दमा जय श्री राधे, ओम नमः शिवाय। म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपानेको तर्फबाट भक्त भागवतहरू श्रीमद् भगवद्गीताको ज्ञान दिने क्रममा हजुरहरूलाई आज ज्ञान विज्ञान योग अथवा 7 अध्यायका कथाहरूलाई यथामति हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्योभन्दा अगाडि भगवानका उनै सुमधुर एउटा श्लोकद्वारा भगवानलाई पुकार गरौँ। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। अथ श्रीमद्भगवद्गीता श्री भगवानुवाच। मय्यासक्तमना पार्थ योगं युञ्जन्मदाशय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। आज यहाँ फेरि भगवान भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाएर अथवा मेरो आश्रय नगरी कर्मयोगको आचरण गर्दा तिमीलाई जुन प्रकारको अथवा जुन विधिले मेरो सन्देहरहित ज्ञान पूर्णता छ हुन्छ त्यो सबै सुन, म बताउँदछु। ज्ञानं तेहं सविज्ञानम् इदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयोन्य ज्ञातव्यमवशिष्यते। विज्ञानले सहित यो पूर्ण ज्ञान म तिमीलाई बताउँदछु हे अर्जुन। जुन ज्ञानी जनले ज्ञान लिनाले यस लोकमा त्योभन्दा बढी जान्नको निमित्त बाँकी रहेको अरू कुनै पनि कुरा रहँदैन हे अर्जुन। त्यसैले ध्यानपूर्वक सुन। मनुष्याणां सहस्रेषु कश्चिद् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। हजारौं मनुष्यका केही एकाधले सिद्धि पाउनमा यत्न गर्दछ अथवा यत्न गर्ने अथवा लागि पर्ने अनेक सिद्धि पुरुषका मध्येमा पनि एकाधलाई नै मेरो सच्चा ज्ञान हुने गर्दछ। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति मे भिन्ना प्रकृतिरष्टयाः। पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच सूक्ष्म भूत र मन, बुद्धि र अहंकार यी तीन समेत जम्मा 8 किसिमका मेरा प्रकृति बाँडिएको छ। अपरेयमितस्तन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो यैदं धार्यते जगत। यो अपरा अर्थात् कम्ती दर्जाकी प्रकृति हो। हे महाबाहु अर्जुन, तिमी सम्झ कि यो भन्दा बाहेक जगतलाई धारण गर्ने अथवा परा अर्थात् उच्च श्रेणीकी जीव रूपिणी मेरी अर्की प्रकृति पनि छ। एतद्यो निनि भूतानि सर्वाणि त्योपधारय अहं कृष्णस्य जगतः प्रभव प्रलयस्तथा। यो ख्याल राख कि तिमीले यी दुई प्रकृतिबाट सब प्राणी उत्पन्न हुने गर्दछन्। सारा चराचर जगतको प्रभाव अर्थात् मूल उत्पत्ति स्थान र प्रलय अर्थात् अन्त्य पनि म नै स्वयं हुँ, भगवान हुँ। मत्त परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। हे धनञ्जय, म भन्दा पर अथवा म भन्दा श्रेष्ठ अरू केही पनि छैन। जस्तो एक धागोमा सारा मणि उनिन्छन् त्यस्तै यो सब चराचर जगत म एउटा धागोमा नै गाँथिएको छ। स रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु। ओम वेदमा अथवा हे कौन्तेय, जलमा रसमै हुँ, चन्द्र सूर्यको प्रभावमै हुँ, चराचर जगतको सम्पूर्ण वेदमा प्रणव अर्थात् ओमकारमै हुँ, आकाशमा शब्दमै हुँ र सब पुरुषको पौरख पनि मै हुँ। पुण्यगन्ध पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। पृथ्वीमा पुण्यगन्ध अर्थात् सुगन्धमै हुँ, अग्निको तेजमै हुँ, सूर्यको तेजमै हुँ, सब प्राणीको जीवन शक्ति र तप पनि म नै हुँ। हे अर्जुन, आज भगवान बताइराख्नु भएको छ। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहं। हे पार्थ, मलाई सबै प्राणीको सनातन बीज सम्झ, बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज पनि मलाई नै जान। बलं बलवतां चाहं कामराग विवर्जितं धर्मा विरुद्धो भूतेषु कामोस्मि भरतर्षभः। काम वासना र राग अर्थात् विषय आसक्ति यी दुईलाई छाडेर बलवानहरूको बल पनि मै हुँ। हे भरत श्रेष्ठ, हे अर्जुन, प्राणीहरूमा धर्मको विरुद्ध नजाने कामदेव पनि मै हुँ। ये चैव सात्विका भावा राजसास्तामसाश्चै मत्त एवेति तान् विद्धि न त्वहं तेषु मे ते मयि। यो पनि सम्झ कि जो कुछ सात्विक, राजस र तामस अर्थात् पदार्थहरूमा छन् ती मबाटै भएका हुन्, परन्तु ती ममा छन्, तिनमा छैनन्। त्रिभिर्गुणमयैर्भावैर्एभिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययं। सत्व रजतमयी त्रिगुण पदार्थले मोहित भएर सारा यी भन्दा पर रहेका अर्थात् निर्गुण म अव्यय अविनाशी परमेश्वरलाई बुझ्न सक्दैनन्। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति च। मेरी यो गुणात्मक र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ। त्यसकारण यो मायालाई तिनै पुरुषले पार गरेर जान्छ जो मेरो शरणमा आउँदछन्। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायया परितज्ञान आसुरा पापमिश्रिताः। मायाले जसको ज्ञान नाश गरिदिएको छ। यस्तै मूढ र दुष्कर्मी नराधमहरू असुरी राक्षसी बुद्धिको अवलम्बन गरेर मेरो शरणमा आउँदैनन्। चतुर्विधा भजन्ते मां जना सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। हे भरत श्रेष्ठ अर्जुन, रोगले पीडित, ज्ञान प्राप्तिको इच्छा गर्ने, द्रव्य आदि काम्य वासनालाई मनमा राख्ने, परमेश्वरको ज्ञान पाएर फेरि केही प्राप्त गर्नुपर्ने छैन तापनि निष्काम बुद्धिले भक्ति गर्ने यी चार प्रकारका पुण्यवानहरू मेरो भक्ति गरिरहन्छन्। तेषां ज्ञानी नित्ययुक्तः एकभक्तिर्भविष्यति प्रियो हि ज्ञानिनोत्यर्थमहं स च मम प्रियः। यी चार मध्येका अन्य भाव म बाहेक अरू केही चिन्तन नगर्नु। अनि मेरो भक्ति गर्ने र निष्काम बुद्धिले रहने ज्ञानीको योग्यता विशेष छ, किनभने ज्ञानीको म अत्यन्तै प्यारो छु र मेरो ज्ञानी पनि अत्यन्तै प्यारो छ। उदारा सर्व एवैते ज्ञानीमात्मैव मे मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमं गतिम्। यो सबैभन्दा उदार अर्थात् असलै हुन्, परन्तु यो मेरो मत छ कि यिनमा ज्ञानीता मेरो आत्मा नै हो, किनभने सबभन्दा उत्तम भन्दा पनि उत्तम गतिस्वरूप मलाई नै त्यसले ठहराएको हुन्छ। बहुनाम जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः। अनेकौं जन्म भएपछि अनुभव हुनाले जो कुछ छ त्यो सब वासुदेव परमेश्वरको स्वरूप हो भन्ने जानी ज्ञानवानले मलाई पहिचान्दछ। यस्तो महात्मा हुनु अत्यन्त दुर्लभ छ। कामैस्तैस्तैर्हृतज्ञानं प्रपद्यन्ते न देवता तम तम नियममास्थाय प्रकृत्या नियता स्वया। आफ्नो आफ्नो प्रकृतिको नियमअनुसार भिन्न भिन्न स्वर्गादि फलका काम वासनाले पागल जस्ता भएका मानिसहरू अलग अलग उपासनाका नियम पालन गर्दै अरू अरू देवताहरूको सेवा गर्दछन्। यो यो याम याम तनु भक्त श्रद्धया अर्चितुमिच्छति तस्य तस्य चलं श्रद्धा तामेव विदधाम्यहम्। जुन भक्त जुन जुन रूपको अर्थात् मूर्तिको श्रद्धाले उपासना पूजा गर्न चाहन्छ त्यसको त्यही श्रद्धालाई म स्थिर गराइदिनेछु। सतया श्रद्धया युक्तस्तस्याराधनमीहते लभते च तत कामान मयैव विहितान् हितान्। अनि त्यही श्रद्धाले युक्त भएर त्यो पुरुष उही मूर्तिको आराधना गर्न लाग्दछ र त्यसलाई मैले नै कल्पना गरिएका कामफल अर्थात् इच्छा माफिकाका फल प्राप्त हुन्छन्। अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवैजो यान्ति मद्भक्ता यान्ति मामपि। परन्तु यी अल्पबुद्धिहरूले पाइने फलहरू नाशवान छन्, अर्थात् मोक्ष सरहमा हुँदैनन्, किनभने देवताहरूलाई भज्नेहरू उनै कहाँ स्वर्गलोकमा जान्छन् अथवा मेरा भक्त मै कहाँ मोक्षमा आइपुग्दछन्। यहाँ बुझ्न जरुरी छ। भक्त भागवतहरू भनिराख्नु भएको छ, भक्त भगवान आज देवताहरूलाई भज्नेहरू स्वर्गलोक जान्छन् र म स्वयंलाई भज्ने आज मोक्ष प्राप्त गर्दछन्। अव्यक्तं व्यक्तिमापन्नं मन्यते माम बुद्धय परम भावमजानन्तो ममाव्ययमनुत्तमम्। अर्थात् अल्पबुद्धि मूर्खहरू मेरो श्रेष्ठ उत्तम उत्तम र कहिल्यै ननासिने भाव अथवा रूपलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको भन्ने ठान्दछन्। नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोऽयं नाभिजानाति लोको माम जमव्ययम्। म आफ्नो योग रूप मायाले ढाकिएर रहन्छु, अत सबैलाई झट्टै आफ्नो स्वरूप देखिने हुन्न। म अजन्म अथवा नजन्मने र अव्यय अर्थात् कहिले ननासिने हुँ, यस्तो मूर्खहरूले जान्दैनन्। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, भूत वर्तमान भविष्य भइसकेको भइरहेको र पछि हुनेवाला सब प्राणीलाई म जान्ने गर्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्, किनभने उनीहरूलाई मायाले ढाकिएको छ। संसारको माया मोहमै उनीहरूलाई यो मेरो यो तेरो भन्दा भन्दै फुर्सद छैन। इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहं स्वर्गे यान्ति परन्तप। किनभने शत्रुलाई ताप दिलाउने हे भरतवंशी वीर, इन्द्रियहरूका इच्छा र द्वेषबाट उब्जने सुख दुःख आदि द्वन्द्वका मोहले यस सृष्टिमा सारा प्राणीहरू भ्रममा फँसेका छन्। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्तां भजन्ते मां दृढव्रतः। परन्तु जुन पुण्यात्माहरूका पापको नाश भएको छ तिनी सुख दुःख आदि द्वन्द्वका मोहबाट छुटेर दृढ भई मेरो भक्ति गर्दछन्। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये जे ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मं कर्म चाखिलम। यस प्रकारसँग जो मेरो आश्रय गरेर जरा मरण अर्थात् पूर्वजन्मको चक्करबाट छुट्नका प्रयत्न गर्दछन् तिनले त्यो ब्रह्म अध्यात्म र कर्म पनि जान्दछन्। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदु प्रयाणकालेपि च मां ते विदुर्युक्तचेतसः। अनि अधिभूत अधिदैवत र अधियज्ञले सहित मलाई नै जान्दछन्। ती युक्त चित्त योगीले मरणकालमा पनि मलाई नै सम्झन्छन् भने उनीहरूले अवश्यमेव पनि मोक्ष प्राप्त गर्दछन्। हे अर्जुन भनेर यसरी बताइएको 7 अध्यायको ज्ञान विज्ञान योग अन्तर्गतको जय जय श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान विज्ञान योग नाम सप्तमोत्सव। हरे नमः। श्री बालकृष्ण चरणार्पणमस्तु। हरे नमः।